नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ पूर्व महासेनानी तथा नेता हुनुहुन्छ, उहाँ जनादेश पार्टी नेपालको नेता हुनुहुन्छ, दोस्रो वरीयताको नेता पनि हुनुहुन्छ, माधव सुन्दर खड्काज्यूलाई बोलाएका छौँ। अहिले मुलुकमा पछिल्लो समय जेनजीको जुन भदौ 23 र 24 गतेको आन्दोलन भयो, आन्दोलन पश्चात यति बेला मुलुकमा अन्तरिम सरकार बनेको छ। जेनजीको जुन बलमा बनेको सरकार छ, यो सरकारले फागुन 21 गते पनि निर्वाचन गर्ने भनिसकेको छ। निर्वाचनको लागि भनेर मुलुकमा यति बेला निकै उत्साहित भएर नयाँ दलहरू खोल्ने परिपाटी यानि कि ट्रेन्ड नै चलेको छ। त्यसैको अन्तर्गत यो जनादेश पार्टी नेपाल पनि खुलेको हो। यो जनादेश पार्टी नेपालको एजेन्डा के हो, यसको सन्देश के हो र यी पछिल्लो समय विकल्पको रूपमा उदाएका पार्टीहरू आएका छन्, यिनीहरूले आफ्नो औचित्य पुष्टि गर्न सक्छन् कि सक्दैनन् र मुलुकको यो अहिले अप्ठ्यारो स्थितिलाई, मुलुक सङ्कटमा छ, अस्थिरता छ, मुलुकमा अहिले पनि आन्दोलनहरू भइरहेका छन्, यो भाँडो भैलोमा मुलुकलाई चाहिँ यो पार्टीले कसरी गाइड गर्न सक्छ त? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि माधव सुन्दर खड्काज्यूलाई हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you very much.
सर्वप्रथम त बधाई दिन चाहन्छु, शुभकामना पनि छ तपाईँको जनादेश पार्टी नेपाल भन्नुभयो होइन?
हजुर हजुर हजुर,
यो अहिले भनौँ न पछिल्लो समय जेनजीको आन्दोलनपछि पार्टी खोल्ने एउटा ट्रेन्ड नै चल्यो, त्यसै अन्तर्गत तपाईँहरूले पनि पार्टी खोल्नु भएको छ।
सही, हजुर।
के देखेर तपाईँले पार्टी खोल्नुभयो?
विशेषतः यो जेनजी आन्दोलन पश्चात मुलुकमा यो रहेको अहिले गहिरो सङ्कटलाई चिरफार गर्न र पुराना मुख्यतया नेपाली काङ्ग्रेस, नेकपा एमाले र हाल मात्रै विभिन्न पार्टीबाट एकजुट भएर बनेको नेपाल कम्युनिस्ट पार्टी, यी तिनवटा पार्टीहरू र अर्को पार्टी नयाँ वैचारिक शक्ति भए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा करिब चाहिँ केही 3 वर्षदेखि जुन किसिमले एउटा चाहिँ रिभल्भिङ चेयरको जस्तो, घुम्ने चेयरको जस्तो हिसाबले पालै पालो चाहिँ यिनीहरूले सत्तामा पुगिरहने र देशलाई भ्रष्टाचार र कुशासनमा नै मौलाउने, झन्झन झन्झन मौलाइरहने अवस्था र करिब 1.5 वर्ष अघि त तपाईँको विकल्प प्रजातन्त्रमा जहिले पनि प्रतिपक्ष चाहिन्छ र यिनीहरूले प्रतिपक्षविहीन संसद बनाएर दुईटा चाहिँ ठुलो पार्टी मिलेर जुन बेचन झाको पक्राउपछि जुन बेचैनी भयो त्यसले दुईटा ठुला पार्टी एक ठाउँमा बसेर जुन ब्रह्मलुटलाई छुट दिएको, त्यसले गर्दा नै जेनजी आन्दोलन भयो र ती तिनवटा पार्टीलाई प्रतिस्थापन गरेर यो जेनजीको आन्दोलनको भावना अनुरूप चाहिँ एउटा नयाँ शक्ति निर्माण गर्ने क्रममा र यी विभिन्न चाहिँ समूहमा रहेका जेनजी भाइ बहिनीलाई पनि एकजुट गरेर चाहिँ देशलाई एउटा निकास दिनको लागि नै जनादेश पार्टीको हामीले दर्ता गराएका छौँ। प्रमाणपत्र लिइसकेका छन्, सायद आज अथवा भोलि प्रमाणपत्र आउँछ होला सर।
भनेपछि मूलधारका पार्टी, चाहे त्यो नेपाली काङ्ग्रेस भनौँ, नेकपा एमाले भनौँ, चाहे माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको, यी पुराना दललाई चाहिँ विस्थापित गरेर तपाईँले नयाँ शक्तिको रूपमा उदाउने र देश बनाउने भन्ने हो, तपाईँले त्यही भन्नु पनि अहिले हो।
राइट, बकैदा हो। किनभने यो मुलुकको जुन ती शक्तिहरूले मुलुकलाई यो करिब 3 दशकदेखि कस्तो तरिकाले भने झोलेहरूको उत्पादन र नेतृत्वको देवत्वकरण र कार्यकर्ताको दासत्वकरणको राजनीतिको विकास भयो, त्यो हटाउन र एउटा देशमा जुन भ्रष्टाचार र कुशासनलाई निर्मूल गरेर देशमा सुशासन सहितको आर्थिक समृद्धिमा पुर्याउन र जेनजीहरूको मनोभावना अनुसार र जुन यो घाइते र शहीदहरूको माग सम्बोधन गराउनको लागि सरकारलाई निरन्तर बाध्य पार्ने र अर्को चाहिँ जुन विभिन्न चाहिँ हामीले पीडामा परेका चाहिँ समूहहरूको पनि हामी आवाज उठाएर चाहिँ ती आवाजहरू मुद्दा बेस राजनीति गर्न आएको हो। त्यसको लागि चाहिँ हामीले सहकारी पीडितहरू, वैदेशिक रोजगार पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, भुटानी शरणार्थीका नाममा बेचिएका नेपाली पीडितहरू, यी सम्पूर्ण पीडा भएका समूहहरूलाई एकसाथ लिएर यिनीहरूको पीडाको लागि यिनीहरूको मागको निरन्तर हामीले चाहिँ सरकारलाई दबाब दिइरहने पनि हाम्रो पार्टीको मुख्य लक्ष्य रहेको छ।
तपाईँहरूले चेतावनीका साथ आएका छौँ भनिरहँदाखेरि योभन्दा अगाडि पनि यस्ता विकल्पको रूपमा नयाँ पार्टीहरू आए, तर मूलधारका पार्टीलाई विस्थापित गर्न सकेन, उल्टै ओह्रालो यात्रा देखिन्छ होइन?
बकैदा
कसरी सक्नुहुन्छ भन्नुहोस् त?
सही कुरा, किनभने यो यस्तो छ, तपाईँले भन्न खोज्नुभएको रासोपालाई होला सायद, रासोपाले एउटा
यो त इक्जाम्पल छन् प्रशस्त। रासोपा, जनमत भन्नु धेरै पार्टीहरू आए नि।
जनमत अब नागरिक उन्मुक्ति, यसमा के छ भने जुन नेतृत्व छ, जुन नेतृत्वले जसरी आयो, जस्तै रासोपाको रवि लामिछानेको पनि उहाँको केसहरूको बारेमा अब मैले भनिरहनु पर्दैन, नागरिकता पासपोर्ट लगायत सहकारीको मुद्दा हाल जेलमै हुनुहुन्छ।
ओहो।
अब विखण्डनकारी सिके राउतले विखण्डन छोडेर चाहिँ केपी ओलीसँग सहमत र पार्टी खोल्नु उहाँले राम्रै जनमत प्राप्त गर्नुभयो, तर अस्ति फेरि सरकारबाट मधेस सरकार हट्ने बित्तिकै विखण्डनका कुरा ल्याउनु भयो। अब रेशम चौधरीको त आफ्नै विवादमय उहाँको विगत छ, त्यसले गर्दा नेतृत्व जहिले पनि निष्कलङ्क र जनताप्रति लोकप्रिय मात्रै भएर निष्कलङ्क पनि हुनुपर्छ। र त्यसै परिवेशमा अहिले हामीले जुन जनादेश नेपाल पार्टीको हामीले संयोजक मात्रै हाम्रो रमन कुमार कर्णजी सर्वोच्च बारको चाहिँ उहाँ अधिवक्ता हुनु, सर्वोच्च बारको चाहिँ उहाँ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो, उहाँले त्यो छोडेर चाहिँ अहिले हाम्रो पार्टीको उहाँलाई संयोजक बनाएको छौँ र त्यसपछिको वरीयतामा म छु। र हामीले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ एउटा उच्च स्तरीय राजनीतिक वार्ता समिति बनाएर सम्पूर्ण साना र निस्किरहेका पार्टीहरू, नयाँ दर्ता भएका पार्टीहरू र विभिन्न लिडरसिपमा रहेका जेएनजीका भाइहरूलाई वार्ता गरेर एउटा ठुलो पार्टीको हामीले परिकल्पना गरेको छौँ।
जसरी यसरी तपाईँले परिकल्पना गरिरहँदाखेरि होइन, अब तपाईँहरू यी मूलधारका जुन छन् नि, मूलधारकै पार्टीहरूलाई एउटा साइजमा लाउन, साइडमा लगाउन सक्नुहुन्छ त? आधार के छ?
यस्तो छ, जस्तै मैले भने पहिला त हामी यो सम्पूर्ण वैचारिक शक्ति र नयाँ दर्ता भएको दलहरू र साथै प्रतिनिधि विगतको प्रतिनिधि सभा र चाहिँ प्रदेश सभामा भाग लिएका स्वतन्त्र उम्मेदवारहरूलाई पनि हामी चाहिँ एकबद्ध गर्ने प्रयास गर्नेछौँ हाम्रो पार्टीमा र अन्य पार्टीहरूसँग मर्ज हुँदै जाने र त्यो पनि हाम्रो रणनीति रहेको छ। र त्यसको साथसाथै तपाईँले अहिले मिडियामा, सामाजिक सञ्जालहरूमा जुन पुराना ती पार्टी र तिनका नेतृत्व वर्गको माथि कसरी विरोध भइरहेको छ, जस्तै 23 र 24 जनआन्दोलनमा उहाँहरूलाई हेलिकप्टर, सेनाको हेलिकप्टर भगाएर विभिन्न ब्यारेकमा लगाएर राख्नुपर्ने अवस्था र एउटा प्रजातन्त्रको एउटा नेतृत्व, प्रजातान्त्रिक पार्टीको नेतृत्व गरेर शेरबहादुर देउवा जस्तो श्रीमान श्रीमती कुटाइ खानुपर्नेको अवस्था, प्रचण्ड भागेर जङ्गलतिर झन्डै जानु परेको अवस्थालाई हेर्दाखेरि यिनीहरूलाई नेपाली जनताले आफै विस्थापित गरी पनि सकेको छन् र यो निर्वाचन प्रजातन्त्रको सुन्दरता निर्वाचन हो र निर्वाचन मार्फत यिनीहरूलाई धुलो चटाउनेछन् नेपाली जनताले।
तर यसो भनिरहँदाखेरि दलहरू त धेरै खुलेका छन्, तपाईँहरू मात्र होइन नि त, धेरै दलहरू खुलेका छन्, धेरै चुनौतीहरू छन्, त्यसमा नम्बर 1 विकल्पमा को आउने भन्ने कुरा छ।
सही कुरा हो, सही कुरा हो।
तपाईँहरू निकास बन्न सक्नुहुन्छ त?
यस्तो छ, जस्तै अहिले तपाईँको एउटा
हजुर।
मिडियाबाजी भन्नाले कस्तो भने जस्तै कुलमान घिसिङको विषयमा यो प्रशस्त यो 2 महिनादेखि मूलधारका मिडिया साथै सामाजिक सञ्जालमा उहाँलाई धेरै महत्त्व दिइराखिएको छ। किन महत्त्व दिएको भने उहाँले नेपाल विद्युत प्राधिकरणको एउटा चाहिँ एमडी हुँदाखेरि एउटा जुन लोड सेडिङको चाहिँ जुन किसिमले व्यवस्थापन गर्नुभयो, उहाँको व्यवस्थापकीय क्षमतालाई 3 करोड नेपाली जनताले चाहिँ मानेको पनि छ र उहाँको नेतृत्वमा पनि, उहाँको नेतृत्व त अहिले नभनौँ, उहाँको निर्देशनमा एउटा पार्टी खोलिएको छ भने मूलधारका मिडियाहरूले पनि लेखेका छन्। तर यो कुरा पनि भुल्नु हुँदैन कि मैले नेतृत्व नयाँ पार्टीको जस्तै 3टा पार्टीको कुरा गरेँ, कुलमान घिसिङको पनि 6वटा केस त रमेश खरेलले अख्तियारमा हाल्नुभएको छ त, अन्य पनि छताछुल्ल छ त। त्यही भएर उहाँको हामी विवादमा छौँ।
भने तपाईँहरू विवादमा हुनुहुन्न?
हामी कुलमान घिसिङ
तपाईँहरूमा कुनै विवाद, तपाईँहरूमा कुनै निष्कलङ्क के लागेको छैन, दाग लागेको छैन?
हामी हेर्नुहोस्, रमन कर्णजी भनेको एउटा प्रोफेसनल लयर हो, म भनेको एउटा पूर्व महासेना 26 वर्ष नेपाली सेनामा जाहिर खाएर मेरो ट्र्याक रेकर्ड तपाईँले चेक गर्न सक्नुहुन्छ। अब हाम्रो त्यसमा ऋषि धमलाको श्रीमती धर्मपत्नी पनि हुन्छ एलिजाजी, उहाँ पनि एउटा कलाकार मिडिया क्षेत्रबाट आउनुभएको, साथसाथै हाम्रा जेनजी भाइ बहिनीहरू, हाम्रो मुख्य अहिले नै हाम्रो यसमा चाहिँ जेनजीका चाहिँ जस्तै हाम्रो ज्यास्मिन ओझा, विप्लवी नेउपाने, मदन कार्की घाइतेहरू र प्रशस्त अन्य युवाहरूको समूह साथ र हामीलाई समर्थन रहेको छ।
पार्टीमा कतिजना हुनुहुन्छ?
हाम्रो अहिले 75 सदस्यीय केन्द्रीय कार्य समितिको हामीले योजना बनाएको छौँ, तर अहिले करिब 50जना केन्द्रीय समिति निर्माण र संयोजक रमन कुमार कर्ण संयोजकमा हामीले पार्टी दर्ता ऋषि धमलाको क्रियाशीलतामा यो पार्टी खडा भएको।
ऋषि धमला पनि हुनुहुन्छ तपाईँको पार्टीमा? ए, तपाईँ डाइरेक्टर भन्ने पनि सुनेको छु मैले।
मलाई रमनजीलाई यस्तो छ, मेरो पनि पहिला ऋषि धमलाजीसँग निकै पहिलादेखि नै मेरो यो वार्ता कुरा भइरहेको थियो, तर ऋषि धमलाजीले नै मलाई रमन कुमार कर्णसँग जोड्नु भएको हो र त्यसै गरी ऋषि धमलाजी नेपालको जुनसुकै पार्टीसँग पनि एउटा सबै पार्टीहरूसँग राम्रो सम्बन्ध हुनुभएको व्यक्ति हो। तर अब आरोप के छ भने ऋषि धमला नै यो पार्टीको सर्वेसर्वा हो भन्ने पनि बाहिर आइरहेको छ। त्यस्तो होइन, उहाँको धर्मपत्नी पनि यो पार्टीमा जोडिनु भएको नाताले उहाँको क्रियाशीलता त स्वाभाविक हो।
तपाईँको हैसियत के हो त यो पार्टीमा? तपाईँ कुन पोस्टमा?
म दोस्रो वरीयता क्रममा छु अहिले, अध्यक्ष भनौँ, संयोजक पछि म दोस्रो वरीयता क्रममा छु। तर हामीले उच्च स्तरीय राजनीतिक संवाद समिति बनाएर समाजका विभिन्न क्षेत्र वर्गका र राजनीतिक पार्टीसँग वार्ता गरेपछि म 10औं नम्बरमा जान पनि तयार छु। मभन्दा तर माथि आउने व्यक्तिहरू चाहिँ मभन्दा उच्च समाजमा मूल्याङ्कन भएको व्यक्ति आउनुभयो भने म पार्टीको 10 नम्बरमा जान पनि तयार छु।
जेनजीलाई कहाँ स्पेस दिनुभयो त तपाईँहरूले?
हामीले त रमन कर्णजीको भनाइ त के थियो भने जेएनजीकै युवालाई ल्याएर, घाइतेलाई ल्याएर चाहिँ अध्यक्ष बनाऊ।
शहीद परिवारकोलाई ल्याएर।
शहीद परिवारको हाम्रो श्रेम चौलागाई जुन 18 वर्ष स्कुलको ड्रेसमा उहाँको मृत्यु भएको थियो, उहाँको बुवा हाम्रो पार्टीको प्रस्तावित वरिष्ठ कोषाध्यक्ष हुनुहुन्छ। अब हामी चाँडै नै पदाधिकारीहरू चयन गर्नेछौँ र शहीद परिवारको हामी 42 शहीद परिवारमध्ये करिब 22 जना त हामीसँग जोडिसक्नु भएको छ र पुरै प्रतिष्ठानै हाम्रो पार्टीसँग जोडिँदा त एक किसिमले फेरि राम्रो मेसेज पनि जाँदैन, तर सम्पूर्ण शहीद परिवारको हाम्रो जनदेश पार्टी नेपाललाई समर्थन छ।
तर पार्टी खोल्ने मान्छेलाई नेपालमा त्यति राम्रो मान्दैनन्, किन पार्टी खोल्नुभयो हेर्नुहोस् त?
होइन, किनभने यो हामीहरू एउटा कस्तो छ भने नेपालको राजनीतिमा 2007 सालपछि एक्ज्याक्ट होइन, त्यो भाष्य निर्माण भएको छ।
यो ठगी खाने भाँडो पार्टी, भ्रष्टाचार गर्ने ठाउँ हो, गाली गलौज कति छ हेर्नुहोस् त।
त्यो भाष्य 2007 साल हेर्नुहोस् त, 2007 सालपछिको इतिहास हेर्नुहोस्, कोइराला दाजुभाइकै आफ्नै चाहिँ मातृका र विश्वर प्रसाद कोइरालाको झैझगडा, त्यसपछि तपाईँको त्यस बिचबिचमा पनि कस्ता कस्ता पार्टीगत रूपमै काण्डहरू, 16 सालमा आएर चाहिँ 2/3 बहुमतले 17 सालमा एउटा राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याएको र त्यस फेरि 46 सालपछि पुनः पार्टीहरूले एमाले जब प्रतिपक्षमा थियो सडक रेलिङ एउटा पनि बाँकी राखेन। जब तपाईँको कङ्ग्रेसले 76 र के अरे 26 र 72 कति भाइको घटनाले अनि नेपालमा पार्टीको र 2054 सालमा पुनः फेरि त्यही कङ्ग्रेस र एमाले लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापालाई पालै पालो प्रधानमन्त्री बनाएको अवस्था र पार्टीभित्र पार्टीको कल्चर, पार्टीभित्र नेपालमा पार्टीभित्र पार्टीको कल्चर नै यो प्रजातन्त्रको पनि एक किसिमले धज्जी उडाएको अवस्था र जनतालाई राजनीति र राजनीतिक पार्टीमा वितृष्णा जगाएको अवस्था बकाइदा हो, बकाइदा हो।
इरिटेसन भएको छ हेर्नु त, फ्रस्ट्रेसनमा छन् जनता।
तपाईँले भन्न खोज्यो
तपाईँहरूले त्यो धुमधामको साथ एकदमै तपाईँ खुसी भएर पार्टी खोल्नु भएको छ नि, त जनता निराशमा छन् के, पार्टीप्रति उत्साहित छैनन्,
यस्तो छ छैन, कुनै तपाईँको भनेको कुरामा म समर्थन गर्दछु छैन, होइन।
तपाईँहरूले स्वागत गरेका छैनन् के नयाँ पार्टी खोल्नेलाई पनि।
म हामीलाई मूलधारको मिडियाले पनि अहिलेसम्म त्यति हाम्रो चर्चाको विषयवस्तु बनाएको छैन। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने जो मान्छे बढी चर्चामा भयो, सुमना जस्तै जीको चर्चै चर्चा छ, सागर ढकाल, सुदन गुरुङ, होइन त्यही छ।
त्यो चर्चा त केही समयको लागि मात्र क्षणिक हो नि त।
त्यही भएर मैले के भन्न चाहन्छु भने सामाजिक सञ्जाल त स्वतन्त्र रूपले आफूले प्रयोग गर्यो। तपाईँहरू जस्तो मूलधारको मिडियालाई के भन्न चाहन्छु भने म तपाईँहरूले त्यो जसले नेतृत्वमा पार्टीमा जाँदछ त्यसका विगत केलाउनु पर्यो, ट्र्याक रेकर्ड हेर्नु पर्यो, होइन।
हो
त्यो विगत हेरिसकेपछि तपाईँहरूले त्यस्तो व्यक्तिलाई नेतृत्वको सपोर्ट गरिँदै जानुभयो भने जनताले पनि विश्वास गर्दै जाने अवस्था छ। त्यसले गर्दा मैले कुलमान घिसिङको, सुमनाजीको पनि विगतहरू मैले भने होइन, यो विगत गरेर त्यो को पार्टीमा नेतृत्व हुन्छ र त्यसले जनतालाई ठुलो प्रभाव पारेको हुन्छ, यति कुरा तपाईँहरूले बुझिदिनुहोस्।
हो,
त्यसलाई मूलधारको मिडियाले यो जो नेतृत्वमा छ त्योप्रति बहुत सचेत भएर चाहिँ त्यसको समर्थन अथवा प्रश्न उठाउनको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु।
छवि उसको प्रतिष्ठा पनि हामीले केलाउनु पर्छ।
एक्ज्याक्टली त्यसले र देश निर्माणमा त्यसले पुर्याएको पुरानो भूमिका पनि र त्यसको व्यक्तिगत आचरण पनि, चाल चेहरा र चरित्र भन्छन्, त्यसको चाल कस्तो तरिकाले चलिरहेछ, त्यसको चेहराले बडी ल्याङ्ग्वेजले के देखाउँछ र त्यसको विगतको र हालको चरित्र के छ, यी सबै कुरा तौलेर र म भन्न चाहन्छु जसले पार्टी खोलिरहेको छन् र पार्टीका नेतृत्वमा मैले 4-5 जना साथीभाइहरू, मधेसतिरको साथीभाइहरू नेतृत्व पार्टी खोलेको देखेँ र खालि पार्टीको लागि पार्टी थपेर खुद्रा पसल खोलेर देशको निकास आउँदैन।
हो हो,
खुद्रा पसल खोलेर
सर्वेन्द्र खनालले पनि खोल्नुभयो, तपाईँ पूर्व महासेनानी हुनुहुन्छ, तपाईँ पनि सेवा, देशको सेवा गरेको मान्छे राजनीतिमा किन हाम फाल्नुभयो?
होइन, यस्तो छ यहाँ। अब हाम्रो अब तपाईँको होइन यस्तो छ, जस्तै अब यो बडा राम्रो उखान टुक्का गर्नुहुन्छ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीजीले चाहिँ, ढोक्सा थाप्ने, जाल हान्ने, च्याखे थाप्ने, यो सब दर्ता गरेको पार्टीहरू पहिल्यै हाम्रो सबैसँग खास वार्ताहरू भइसकेका थिए। सबैलाई पार्टीको सभापति चाहियो, सबैलाई भोलि प्रधानमन्त्रीको उम्मेदवारी चाहियो, अनि त्यो कुरा नमिलेपछि उहाँहरूले ढोक्सा थाप्नको लागि पार्टी दर्ता गर्ने क्रम बढेको हो। र हामी एकसाथ एकजुट हुन्छौँ नै।
ए
तपाईँहरूलाई हामीले 3 हप्ताभित्रमा रिजल्ट दिन्छौँ कि जनादेश पार्टी नेपालले कि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो, हामीले नेपाल एकीकरणको त्यो गर्वसाथ पृथ्वीनारायण शाहको कुरा गर्छौँ, घर घरमा फोटो राख्न पनि हामी आह्वान गर्दछौँ।
ए
तर जनादेश पार्टी नेपालले करिब 100वटा पार्टीलाई जनादेश पार्टीकै नाममा विलय गराउने होइन, मर्ज गर्दै गएर हामी एकसाथ आउँदा हाम्रो पार्टीको नाम अर्को हुन पनि सक्छ, झन्डा अर्को पनि हुन सक्छ।
ए
किनभने यो पुराना तिनवटा शक्तिलाई विस्थापित गर्न अन्य वैचारिक र जुन स्वतन्त्र अभियान चलाएका व्यक्तिहरू आएर एक ठाउँमा नआइकन यो देशले पनि निकास पाउँदैन। र हालसम्म जुन सम्पत्तिको छानबिन भएको छैन, आयोगको हाम्रो 25 गतेदेखिको माग हो र निरन्तर हामीले त्यो मुद्दा उठाइरहेको छौँ व्यक्तिगत रूपमा मैले। अब यो हाम्रो पार्टीको पनि यो मुद्दा रहनेछ र यसले गर्दाखेरि यो सरकारले जुन डगमगाएको छ यो सम्पत्ति छानबिन आयोग गठन गर्नको लागि, त्यो मुद्दा हाम्रो मुख्य मुद्दा रहेर हामी अगाडि बढ्नेछौँ।
भनेपछि जेनजीको नाममा खुलेका भदौ 23 र 24 पछि अहिले भर्खरै नयाँ दर्ता भएका दलहरूलाई पनि एक ठाउँमा ल्याउनको लागि, मर्ज गर्नको लागि तपाईँहरू त्यो वार्ता छलफलमा हुनुहुन्छ।
हामी अब आज अथवा भोलि प्रमाणपत्र लिइसकेपछि हाम्रो संयोजककै अध्यक्षतामा उच्च स्तरीय राजनीतिक संवाद 7 सदस्य बनाउँछौँ। त्यसमा म पनि रहन्छु, हाम्रो एलिजा गौतमजी पनि रहनुहुन्छ, हाम्रो महिला नेत्रीहरू जेनजीका बहिनीहरू पनि रहन्छन्, घाइते र शहीद परिवार सहितको हाम्रो 7 सदस्य वार्ता टोलीले
सबैको सम्मान हुन्छ, सबैको सह अस्तित्व हुन्ताले तपाईँहरू बनाउनुहुन्छ त्यसो भए।
एक्ज्याक्ट हाम्रो कर्णजी त अध्यक्ष बस्छु भन्नु नै भएको छैन। अहिले एउटा आधारमा कानुनी प्रक्रियाहरू यो निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने र विभिन्न चरणमा कानुनी सरकारसँग र विभिन्न उसमा कानुनी प्रक्रिया हामीले उहाँ त बस्छु भन्नै भन्नुभएको छैन। न उहाँ अध्यक्ष भविष्यमा सबै मर्ज, न उहाँ अध्यक्ष बस्नुहुन्छ, न नै म वरिष्ठ उपाध्यक्ष हुन्छु। हामीले त्यो जो जो हामीसँग मर्ज हुन्छन् त्यो देशमा राष्ट्रमा तिनले पुर्याएका योगदानका आधारमा हामी जेनजी कुनै भाइ बहिनीहरूलाई पनि नेतृत्वमा लान सक्छौँ अथवा कुनै एउटा सार्वजनिक र देशलाई नेतृत्व दिन सक्ने यो तिनवटा पार्टीलाई प्रतिस्थापन गरेर देशलाई नेतृत्व लिएर निर्वाचन मार्फत आर्थिक समृद्धि र यो कुशासन र भ्रष्टाचार निर्मूल गर्ने जुनसुकै व्यक्ति पनि हाम्रो पार्टी अध्यक्ष हुन सक्छ।
जस्तो कि तर के सोचेका थिए भने जनताले जेनजीको भदौ 23 र 24 जुन आन्दोलन भयो नि, पुराना दलप्रतिको फ्रस्ट्रेसन, डिप्रेसन, इरिटेसन त्यो त छँदै थियो। अबको मानिसहरूले, जेनजी पछिका अभिभावकहरूले, देशप्रति माया दर्शाउने व्यक्तिहरूले चाहिँ, त्यो व्यक्तित्वहरूले चाहिँ, जो तपाईँ अमेरिका, अफ्रिका धेरै ठाउँमा बसेर आउनु भएको छ, तपाईँ विदेश पनि पलायन हुन्छन् भन्ने एकताका प्रश्न पनि उठेको थियो, तर विदेश छोडेर नेपालमै बस्छु भनेर पार्टी पनि खोल्नु भएको छ।
हजुर,
तर पार्टी खोल्नुको सट्टा तपाईँले उद्योग धन्दा खोलेको भएदेखि, मल कारखाना खोलेको भएदेखि, अथवा खानेपानीको एउटा ट्याङ्की बनाइदिएको भएदेखि त त्यो त प्रत्यक्ष सुविधा जनताले पाउँथे नि त, रोजगार जनताले पाउँथे।
होइन, एकदम
पार्टी खोल्नु भने त यो मान्छेलाई एउटा समूहमा जम्मा गर्ने, भिडभाड गर्नु यो होला होइन, तर त्यो गन्तव्यमा पुग्नको लागि जुन उद्देश्य तपाईँले बताउनु भएको छ नि, त्यो उद्देश्यमा पुग्नुलाई पार्टी छोडेर उद्योग धन्दा, एउटा मात्रै उद्योग धन्दा तपाईँले खोल्या भए त्यहाँ 6000 जनाले रोजगारी पाउँथे।
होइन, तपाईँले यो एकदमै राम्रो प्रश्न उठाउनुभयो, होइन, एकदमै राम्रो प्रश्न उठाउनुभयो।
यो किन योतिर तपाईँहरूको ध्यान किन गएन? पार्टी मात्रै खोल्ने, पार्टी मात्रै खोल्ने, खालि पार्टी मात्रै खोल्ने।
होइन, हाम्रो पार्टी खोल्नुको मुख्य उद्देश्य चाहिँ यो जेनजी आन्दोलन पछिको चाहिँ यो जेनजी भाइ बहिनीहरू जुन एक ठाउँमा आइरहेको अवस्था छैन र यिनलाई एक ठाउँमा ल्याउने र नयाँ किसिमले एउटा राजनीतिले निकास दिने भन्ने हो। तर तपाईँले उठाएको प्रश्नमा जुन उद्योग धन्दाको कुरा गर्नुभयो, हाम्रो नेपाललाई समृद्धि बनाउनको लागि तिनवटा चिजको आवश्यकता छ। एउटा हाम्रो 66% अहिले पनि कृषिमा आधारित जनसङ्ख्या छ, होइन।
हजुर,
2 नम्बर जलविद्युत भनिएको छ, ठुला खालुको झोलामा जम्मै खोला राखेको अवस्था छ। यो सबै नौटङ्की हो।
ए
जलविद्युत प्रोजेक्ट बनाउने अनि जग्गा जमिन किन्ने, 1 लाखको जग्गालाई 20 लाखमा मिलाएर किन्ने अनि त्यसैको सेयर बेचेर पहिले भ्रष्टाचार गरिसक्ने प्राडो र पजेरो चलेर हिँड्ने। हेर्नुहोस् जलस्रोतको नाममा है, यो अपराधीकरण भएको छ, बार्गेनिङ।
यो बार्गेनिङ
त्यसपछि कृषिमा सबैभन्दा मेरो ठुलो मुद्दा भनेको जुन कृषिको हालसम्म दिएको अनुदानलाई छानबिन गर्ने आयोग बनाउँछौँ हामी।
हो, त्यहाँ पनि भ्रष्टाचार छ।
त्यहाँ जति ठुलो भ्रष्टाचार त कहीँ भएकै छैन। यहाँ कृषिमा अनुदान उमेश श्रेष्ठ, मिनबहादुर गुरुङ लगायत सबै मारवाडी परिवारहरू अर्ग्यानिक खेती गर्न अनुदान अरबौँ अनुदान भरमा लुट गरेको छन्। र तपाईँ हामी जस्ताले पनि अनुदान लिनु 20 लाख लिनु भने 10 लाख पहिला नेतालाई बुझाउनुपर्छ। यो सम्पूर्ण यो 5 वर्ष अथवा एक दशकदेखिको अनुदानको छानबिन गर्नु पर्यो। यो सम्पूर्ण रूपमा यो अनुदानलाई बन्द गर्नु पर्यो। र अहिले तपाईँको मैले उद्योग धन्दाको कुरा गर्दाखेरि 1 करोड भैँसी
मैले तपाईँलाई मात्र भने होइन, अहिले जति पनि नयाँ पार्टी खोलेका छन् नि उनीहरूले एउटा पनि आज हेर्नुहोस् त।
एक्ज्याक्टली यहाँ सुन्नुहोस् न, यहाँ के छ उद्योग धन्दाको लागि कस्तो भने 1 करोड भैँसी मतलब मासु, त्यतिको मासु चाइनालाई चाहिएको छ, मागिरहेछ।
मागिरहेछ चाइनाले बजार।
अब यहाँ हेर्नुहोस्, अनुदान खेतमा दिएर भनेर जम्मै भ्रष्टाचार भइरहेछ। तपाईँले 5-5 वटाको दरले भैँसी दिनुभयो भने एउटा परिवारलाई न त्यो वैदेशिक दोहोरामा जान्छ, उद्योगमा उद्योग भयो, मासुको उद्योग होइन, विभिन्न प्लान्टहरू पनि बनिसकेको अवस्था छ।
हजुर।
तर अब म तपाईँलाई के भन्न चाहन्छु भने त्यो बाहेकको कृषिजन्य उद्योग र हामीलाई आवश्यक परेको यस्तै हामी आफैले उपभोग गर्ने उद्योग ठिक छ, तर तपाईँ लुगा जुत्ता यस्ताको उद्योग खोलेर चाहिँ नेपालमा काम छैन, यस्ता कस्मेटिक चिज, किनभने यहाँ 10 रुपियाँ लागेको 50 पैसामा चाइनाले बनाएर पठाइदिन्छ।
हो।
त्यस कारण यो चिजको उद्योग धन्दा खोल्नु हुँदैन। कृषि सम्बन्धी पशुपालन सम्बन्धी उद्योग धन्दा गरेर हामी आफैलाई पनि पुग्ने।
हो। किबी खेती हेर्नु त कति राम्रो छ होइन?
अनि ल भन्नुहोस् होइन, एक्ज्याक्टली त्यसमा हामीले त्यसरी जानुपर्छ देशको सम्म।
धान चामल गहुँ मकै नै हामी प्रशस्त छ।
र अर्को कुरा भनेको पर्यटन, पर्यटनको अहिले हेर्नुहोस् आन्तरिक पर्यटनमै कति बढेको छ।
हो। खेल क्षेत्रले हेर्नुहोस् त।
अहिले पोखरातिर सुन्नुहोस् न, विदेशीभन्दा नेपाली गएको खुसी मान्छन्, किनभने नेपाली मनज्ञ भएर खर्च पनि गर्छन्। अस्ति तपाईँको मुस्ताङ जिल्लामा पहिला बसेको भने नेपाली सेना गुल्मपति भएर अस्ति मुस्ताङ जिल्लाभरि बास बस्ने ठाउँसम्म पनि थिएन एउटा सिजनमा होइन।
हजुर। हो।
त्यसले गर्दा यो पर्यटन पनि दुई प्रकारको पर्यटन, एउटा चाहिँ हाम्रो प्राकृतिक पर्यटन, अर्को धार्मिक पर्यटन।
हजुर।
हेर्नुहोस्, धार्मिक पर्यटन गौतम बुद्ध यहीँ, मुक्तिनाथ, पशुपतिनाथ, देवी देवता, हामी 3 करोड नेपाली 33 करोड देवता भएको हाम्रो देश हो। त्यसले गर्दा धार्मिक पर्यटन मात्रै पनि भारतबाट मात्रै 50 लाख धार्मिक पर्यटन भित्राउन सक्यो भने हाम्रो देश कहाँबाट कहाँ आर्थिक समय, यहाँ त जम्मै ब्रह्म लुट गर्ने झोले परम्परा, दास परम्परा सबै उहाँहरूलाई बाँडेर खाने र अनि अहिले त्यही कारणले बाँडेर बाँडेर खाने पैसा, जस्तै उसको शेरबहादुरको कति अरब जल्यो, प्रचण्डको कति अरब जल्यो, उहाँहरूको अनुहार यस्तो भएको छ नि त पैसा जलेको भएर।
हो। सपना बाँड्ने, एजेन्डा बेच्ने।
उहाँहरूको नरसंहारकारीको हुङ्कार हेर्नुहोस् त, पैसा जलेको छैन, कहाँ कहाँ लगेर राख्नु भएको छ। अनि त्यही भएर अहिले 1 लाख उतार्छु भनेर गुन्डुको गुन्डाहरूले भनिरहेछन् त। सबै त्यो बर्मो लुट गरेको धन, यो सम्पत्ति छान्न भइकन यो सुशीला सरकारको कुनै औचित्य नै छैन। यो सम्पत्ति छानबिन आग बन्नै पर्छ।
अनि तपाईँहरूले बनाएन, तपाईँले बालन शाह छोड्नुभयो?
हामीले यस्तो छ, बालेन शाहसँग हाम्रो वार्ताहरू भइरहेको, तर बालेन शाहको के छ भने त्यो बिन बजाउनु परेछ उहाँलाई, सर्पको बाहिर निकाल्न बिन बजाउँछ नि, धेरैले बिन बजाइसके। मैले आजसम्म बालेन शाहलाई भेटेको छैन। बालेन शाहलाई कति पहिलादेखि बालेन शाहको युवा हो एउटा भनेर चाहिँ हामीले एउटा, मैले 25 गते बिहान 8 बजे पहिलोपल्ट मैले लाइभ बोल्दाखेरि यो देशमा अब बालेन शाह प्रधानमन्त्री, सुशीला कार्की राष्ट्रपति हुन्छ र बोलेको मान्छे, जुन उहाँको हरकतहरू भयो, शहीद परिवारलाई भेट्न नजाने, अनि त्यसपछि चाहिँ घाइतेहरूलाई भेट्न नगएको अवस्था, अनि त्यसपछि बेला बेलामा उहाँले के के सेवन गरेर के के राज्य अदालतमा लेखेको कुरा त प्रश्नै छ।
हो।
तर पनि एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने बालेन शाह र रवि लामिछाने नेपालको राजनीति नकार्न मिल्दैन, शक्ति भएर आइसकेको अवस्था छ। त्यस कारण बालेन शाहको समर्थन हाम्रो पार्टीलाई अवश्य आउँछ भन्ने म त्यसमा निर्धक्क छ।
ए उहाँले पनि पार्टी खोल्दै हुनुहुन्छ त, बालन शाहले पनि।
होइन, यो खुद जम्मै यो मिडिया ट्रायल हो, सबै मिडिया ट्रायल हो होइन, ए लागिरहनु भएको छ त।
तपाईँप्रति विश्वास, तपाईँले पनि पार्टी खोलेर देखाइदिनु भयो।
अनि यस्तो छ, हामीले चाहिँ एउटा कुरा के गरेको छौँ भने आज पनि हाम्रो निर्वाचन आयोग हाम्रो सुदन जेम्स कार्की, सुदन गुरुङसँग भेट्ने भेटेन, जेम्स कार्कीसँग रमनजी र मेरो भर्खर मात्रै हामी भेटेर आएको। अब उहाँहरू एकदम हामीसँग सकारात्मक हुनुहुन्छ। अब हामी चाँडै नै वार्ता गर्दैछौँ। हाम्रो तपाईँको अब हाम्रो जुन पुरुषोत्तम यादवजी धेरै कुरा किशोरी कार्कीसँग मेरो कुरा भइरहेछ होइन।
ए धेरै धेरै खुद्रा पसल भयो क्या नयाँ पार्टी पऱ्यो नि त, कसले कति बेच्ने भन्ने आयो नि त।
त्यसले गर्दाखेरि सम्पूर्ण जुन एउटा कुरा के बुझ्नुपर्छ भने एकजुट भइएन, जुन जेनजी युवाहरू जुन चाहिँ मिडियामा र बाहिर सडकमा आएर जेनजी नेता बनिसकेका छन् नि, मैले नाम लिएका व्यक्तिहरू र हामी लगायत यी जेनजीको आन्दोलनमा सहभागी भएका अभियन्ताहरू, हामी एकजुट भएन भने पुरानै सत्ता फर्केर हामी सम्पूर्ण फेरि जेलमा गएर रवि लामिछानेजीसँग बाघचाल खेल्नुपर्ने अवस्था आउँछ।
हो, त्यो स्थिति छ नि त।
त्यही नै मेरो उहाँहरूलाई त्यही भएर सबै आउनुहोस्, हाम्रै पार्टीमा नमिलौँ। ल हाम्रो जनादेश पार्टीको ट्र्याक अर्को एउटा जुन पुरानै पार्टीको नामाकरणमा सम्पूर्ण हामी जेनजीका नेतृत्ववर्ग र यो खुद्रा पसलहरू सबै एक ठाउँमा आएर नयाँ चाहिँ एउटा पार्टी बनाएर राष्ट्र निर्माणमा सहभागी भएर पुराना तिनवटा शक्तिलाई विस्थापित गर्न आजको आवश्यकता हो।
अब यो पार्टी चलाउनु त पैसा चाहिन्छ भन्छ, त्यसमा धेरै पैसा चाहिन्छ अरे। अनि पैसा कमाउनु भएको छ तपाईँले पार्टी चलाउनलाई?
भक्कै त अब एउटा कुरा के भने म हेर्नुहोस् होइन, म र त्यति सुन्नुहोस् न, हो त्यस्तो कुरा आउँछ आउँछ, कतिले भन्छन् हामीलाई कहाँ रतिरबाट आउँछ कि पैसा, चाइनातिरबाट छ कि अमेरिका युरोपियन युनियनबाट आउँछ, सोधिरहन्छ।
के अदृश्य शक्तिले तपाईँहरूलाई लगानी गरेछ? अमेरिकाले लगानी गरेछ कि अथवा कसले लगानी गरेछ?
तर यस्तो छ, हामीले अहिले करिब 50 जना केन्द्रीय सदस्यले थोर बहुत हामीले अलिकति सङ्कलन गरेर अहिलेको प्रक्रियालाई अगाडि बढाएको छौँ। अब चाँडै नै म र एलिजाजी, मैले चाहिँ विदेश विभाग तथा युवा परिचालन विभाग हेर्न प्रस्तावित भएको छु म, र हाम्रो एलिजाजी चाहिँ वैदेशिक रोजगार र महिला सशक्तिकरण विभाग हेर्नु भएपछि हामी प्रवास नेपालीहरूलाई पहिला भारत जान्छौँ, त्यसपछि मिडल इस्टका चाहिँ युएई, कुवेत, तपाईँको कटार, साउदी अरेबिया लगायत देशहरूमा जान्छौँ, त्यसपछि मलेसिया र हङकङ जान्छौँ र हामीले वैदेशिक रोजगारको जुन मुद्दा हामीले 6 महिनादेखि मैले उठाइरहेको छु र हाम्रो सबै देशमा हामीले संयोजकहरू पनि हामीले तयार गरिसकेको छौँ र हामी क्राउड फन्डिङ गर्ने प्लानमा छौँ।
हजुर।
100 रुपियाँको दरले माग्ने, हाम्रो 65 लाख श्रम स्वीकृति गरेर विदेशमा हुनुहुन्छ हाम्रो नेपालीहरू र उहाँहरूको मुद्दा उठाइदिन र उहाँहरूलाई अहिलेसम्म परेको समस्याहरू उठाइदिनको लागि हामी उहाँहरूलाई सार्वजनिक रूपमा आउन र हामीलाई मात्र 100 रुपियाँ दिनुहोस् भनेर हामी त्यसरी चन्दा सङ्कलन र त्यही समयपछि हामी युरोपमा त्यो त हेर्नुहोस् यो
अदृश्य लगानी छैन तपाईँहरूमाथि, किनकि यो सरकार अमेरिकाले बनायो भन्ने खालको सम्म आरोप छ आजको दिनसम्म।
होइन, अहिलेको सरकार त तपाईँले कहाँबाट बनेको तपाईँले देखिहाल्नु पर्यो।
विदेशीको सरकार
अहिलेको सरकारमा जो होइन, म त बकाइदा मैले आजभन्दा 2 दिन अगाडिसम्म होइन व्यापक रूपमा पत्र पत्रिका मिडियामा आएका कुरा पनि हुन्, मैले पनि त्यतिखेर दाबी पनि गरेको।
तपाईँहरूले बनाउनु भयो होइन, तपाईँको नि संलग्नता छ भने तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ भने हल्ला थियो देशमा।
ल हेर्नुहोस्, अहिले यत्रो सुरक्षाको अवस्था जटिल छ, करिब तपाईँको 3000 जेलबाट भागेका कैदीहरू भेट्टाउन सकेको अवस्था छैन, 300 भन्दा स्वचालित हतियारहरू लुटेको अवस्था छन्, निर्वाचनको सुरक्षा चुनौती छ। यस्तो अवस्था अब त म सरकारमा मलाई 4वटा मन्त्रालय जे पनि जान्दिनँ म, किनभने म त अब निर्वाचनमा जाँदैछु, प्रत्यक्ष निर्वाचितमा काठमाडौँबाटै लड्छु म।
ए मन्त्री नबन्ने त्यसो भए तपाईँ?
अहिले त यो टिके मन्त्री अब बन्दिनँ। त्यतिखेर चाहिँ के थियो भने एउटा सुरक्षा बुझेको, भूराजनीति बुझेको, अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको एउटा मन्त्रीको आवश्यकता थियो। अब तपाईँको मन्त्री बनाउने 4 जनामा 2 जना विवादित हुने, 3 जना बनाउँदा 1 जना विवादित हुने र त्यसले गर्दा अब मन्त्री पनि यो प्रधानमन्त्रीज्यूलाई बत्ती बालेर खोज्नुपर्ने अवस्था, दुधले धोएको कोही पनि हुँदैन, भर्खर हस्पिटल गएको बच्चा मात्रै हुन्छ, त्यसले गर्दा केही न केही विवाद सबैको हुन्छ। तर यो अवस्थामा म चाहिँ, मलाई अहिले मन्त्री नै दिनु पर्ने, म चाहिँ मन्त्री हुन्न, तर एउटा सुरक्षा भूराजनीति अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको एउटा व्यक्ति, एउटा मन्त्री चाहिँ अहिलेको मन्त्री पक्षमा आवश्यकता छ। किनभने अहिले नेपाली सेनाको नेतृत्वमा एकीकृत निर्वाचन सुरक्षा प्रणाली पनि आइसकेको छ।
हजुर,
त्यसले गर्दाखेरि सेनासँग पनि र सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत नेपाल अनुसन्धान विभाग समन्वय गर्न सक्ने एउटा व्यक्तित्वको आवश्यकता थियो। पूर्व सेनै हुनुपर्छ भन्ने छैन, तर त्यसले सुरक्षा, भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध बुझेको हुनुपर्छ हिसाबले।
त्यो हिसाबले चाहिँ
तर अब अहिले हेर्नुहोस्, अहिले त्यही विवाद कुरा गरौँ। अहिलेको मन्त्रीहरू, एउटा गृहमन्त्री ओमप्रकाश अर्याल त मैसँग हामी एउटा अभियानमा आएको हो होइन, अब उहाँ चाहिँ कुनै आइएनजिओहरूसँग जोडेको भन्ने मलाई ज्ञान पनि छैन, न त कुनै न कुनै आइएनजिओ अथवा विवेकशील र साझातिरबाट आएका व्यक्तिहरूले भरिभराउ छ त मन्त्रीमण्डल, र प्रधानमन्त्रीको वरिपरि पनि जो जो देख्नुहुन्छ भनेपछि पूर्ण रूपमा यो मन्त्री परिषदमा रहेका
भनेपछि कुनै फरक यो देखिएन यो सरकार पनि होइन पहिलेको जस्तै।
त्यसमा पहिलेको त निर्वाचित भएर आएको, उनीहरू त जनमत थियो नि त पहिलाको सरकारसँग होइन, जनमत थियो। यसको जनमत कहाँ छ त यो सरकारको? म जस्तो सरकारलाई ढाल बनेर बसेको व्यक्ति पनि 3 दिनबाट जब यो घाइतेहरू र शहीदहरूको जुन मागहरू उनीहरूले पुरा नगरेपछि एउटा यादव सिंहलाई 9 दिनसम्म पनि चाहिँ आमरण अनसन परेपछि गृहमन्त्री र प्रधानमन्त्रीले भेट्नु त भेट्नुभयो, तर एउटा चाहिँ लिखित सहमति पनि नगरिदिएपछि यी यस्तै रहेछन् भनेर उहाँहरू के भन्नुहुन्छ भने घाइते हाम्रो सुरेन्द्रजङ थापा एक दिन जानुभएको थियो अरे कुलमान घिसिङको उसमा, सोफामा गएर तेरो के औकात छ भन्नुभयो अरे क्या घाइतेलाई होइन।
ए
भनेपछि यहाँ यी बच्चाहरूलाई यसो खेलाउने खेलाउने यी थाक्छन् भने जस्तो प्रवृत्ति छ। तर अहिले मलाई स्पष्ट चाहिँ के लागेको छ भने सुशीला कार्कीको सरकारले निर्वाचन समयमा गराउँछ भन्नेमा म पूर्ण विश्वस्त छु। अब एकीकृत हुन्छ, चुनाव हुन्छ, नेपाली काङ्ग्रेसले बकैदा जान्छु।
चुनाव हुन्छ त्यसो भए तपाईँहरू चुनावमा जानुहुन्छ, मत कसले दिन्छ तपाईँहरूलाई?
गगन थापा हामीलाई हो जो पीडामा रहेका छन् नि, पीडामा शोषित अन्याय अत्याचारमा परेका, मैले सहकारीको आज 3 दिनदेखि त्यो कार्यक्रममा छु, घाइते र शहीदको हरेक दिन म कार्यक्रममा छु, हरेक घाइते शहीदहरू शहीद परिवारको घरमा गएर हामीले भेटिरहेछौँ। र सङ्गठन बनाउने हाम्रो के छ भने जहाँ अन्याय अत्याचार र पीडा छ त्यहाँ हामी पुगेर उनीहरूको माग अहिले हामीले सरकारसँग हामीले दबाब दिइरहेछौँ। सडक सङ्घर्ष, अनसन, जस्तै तपाईँको सडकमा गएर प्रदर्शन, यी चिजहरू भएर शान्तिपूर्ण हामी गर्छौँ। अनि त्यसपछि चाहिँ भोलि गएर निर्वाचन मार्फत हाम्रो सरकार बनिसकेपछि सम्पूर्ण माग पुरा गर्ने हामी चाहिँ प्रण गर्दै हामी भोट यसरी मुद्दा बेसी
तपाईँले सोचेको छ त्यति सजिलो राजनीति छैन नि त, मुलुकको राजनीति त ठुला दलले त सकेनन् भने तपाईँहरू त भर्खरै आउनु भएको छ, खुट्टा टेक्दै हुनुहुन्छ।
गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ। होइन, यस्तो छ, तपाईँको हरेक आन्दोलनपछि पहिला पहिला पार्टीले आन्दोलन गर्थ्यो, त्यही पार्टीले बढी सिट ल्याउनु स्वाभाविक हो।
हजुर
जस्तै 46 सालमा तपाईँको कङ्ग्रेस र एमाले मिलेर उनीहरूले सिट ल्याए, 62 सालमा 240मा 120 सिट माओवादीले ल्याएको हो होइन।
हो, हजुर
त्यसपछि माओवादीको स्खलन भएको तपाईँले देखिहाल्नुभयो, रासोपाले पनि 21 सिट ल्याएकै हो।
हो, ओह्रालो यात्रामा छन् नयाँ पार्टीहरू,
तर यस्तो छ, वरा सबै के त्यो नेतृत्वको देवत्वकरण र कार्यकर्ता आफै दासत्वकरण आफै। अहिले हेर्नुहोस्, भगवान बनाएको रवि लामिछानेलाई होइन, अब पहिल्यैदेखि केपी ओलीलाई त भगवान मानेकै थिए, अब शेरबहादुरले त सिङ्गापुरबाट उचैबाट पनि नेपाली काङ्ग्रेस चलाइरहनु भएको थियो। अब अहिले दुईवटा युवाले जति कराए पनि, जति विचार प्रवाह गरे पनि, गगन थापा विश्वप्रकाश नेताहरूले उहाँहरूको केही नचलेर प्रकाश रण महतहरूकै चलिरहेछ त रजाई। अनि उहाँहरूको नेतृत्वलाई फेरि नेपाली जनताले स्वीकार होइन।
अनि तपाईँहरू सक्नुहुन्छ त? तपाईँहरू सक्नुहुन्छ त?
हामी यस्तो छ, म त अभियन्ता हो,
फेरि राजनीतिमा गाली गलौज आलोचना हुन्छ, पचाउन सक्नुहुन्छ?
त्यो पचाउन मात्रै होइन, म त ज्यान चाहिँ बाजी ठोकेर आएको किन म त आन्दोलन तपाईँले मेरो भूमिका देखिहाल्नु।
ए यी कुराहरूले प्रभाव पर्दैन।
मलाई यस्तो के, म दुईवटा हजबुल्लासँग 1990 2 दिन अपहरणमा परेर युद्ध लडेर आएको र माओवादी जनयुद्धमा तपाईँको 2060 साल फागुन 3 गते हामी 9 जना बसेको एउटा गाडीमा चढेको गाडी विस्फोट हुँदाखेरि उछिटेर अरू 200 माओवादीसँग लडेर भिडेर आएको सिपाही हो। त्यस यस्तोहरूसँग म कुनै कुरै नगरौँ, म यिनीहरू सबै मिलेर आए पनि हामी लड्छौँ, तिनटै पार्टी मिलेर आउँ, चुनावमा सहयोग कार्य गरेर हामी यिनीहरूलाई धुलो चटाएर छोड्छौँ।
जिना मसिना कुरासँग तपाईँलाई मतलब छैन। राजनीति त घृणा भन्छ, अहिले त नेताहरू माथि आक्रोश आक्रमण भइरहेछ,
होइन, घृणितै बनाएको त राजनीतिलाई यिनीहरूले घृणित बनाएकै हो त। अहिले म बिहान बिहान मर्निङ वाकतिर बुढापाकाहरूसँग अलि यसो कहिलेकाहीँ पठाओ चढ्दा युवाहरूसँग कुरा गर्दा, दाइ भोट त दाइ अथवा बाबु भोट चाहिँ हामी पुरानो नहाल्ने, तर नयाँ कसलाई हाल्ने त भनेर उनीहरूले मलाई प्रश्न गरिरहेछन्।
अलमलमा छन् त्यसो भए मतदाताहरू।
मतदाताहरू अहिलेसम्म एकजुट भएर युवा शक्तिहरू आइदियो भने उनीहरूलाई हाल्छन् होइन। रासोपालाई पनि एउटा राम्रो पार्टी वैचारिक शक्तिको रूपमा, अब जस्तै हर्क साम्पाङको पार्टीको कुरा गरौँ तपाईँलाई, हर्क सम्पाङले श्रम संस्कृति, उहाँले श्रमको एउटा कल्चर विकास गर्नुभयो, त्यो दार्जिलिङ र कालिम्पोङमा भइसकेको कल्चर उहाँले त्यता ल्याएको मात्रै हो, तपाईँले गुगलहरू हेर्न सक्नुहुन्छ होइन।
हो, ए
तर म हर्क साम्पाङलाई म एउटा पूर्व महासेनानी मान्छे भेट्न गएँ, श्रमदान पनि गरेर उहाँको कार्यालयमा भेट्न बस पनि भन्नु भएन, यहाँ प्राइभेट कुरा गर्न मिल्दैन भनेर कति तुजुक कति घमण्ड, अनि यस्तो यस्तोले नेतृत्व अनि देशले पचाउँछ त। उहाँलाई गर्लान्, उहाँ म हर्क साम्पाङलाई मान्छु, त्यो
हाम्रा पुराना नेताहरूमा इगो छ क्या।
पुराना मात्रै नभएर यी नयाँ नेता पनि नि, अहिले मैले भनेन अघि तपाईँले नाम लिनु भन्दा खोलेका नेतृत्व यी सबै इगोइस्ट, सबैलाई अध्यक्ष है। अनि यस्ताबाट के अपेक्षा गर्ने देशको? हामी त मलाई भने नि, म पार्टीको अहिले 2 नम्बरमा छु, प्रस्तावित वरिष्ठ उपाध्यक्ष, म 10 होइन 25 नम्बरमा जान पनि तयार छु, तर मभन्दा राम्रो ट्र्याक रेकर्ड भएको, देशलाई केही योगदान दिएको र जनताले पत्याउन सक्ने आउनुहोस्, हामी छोड्न तयार छौँ।
भनेपछि राजनीति इगोले बिग्रिएको छ होइन, दम्म घमण्डले जनतालाई चाहिँ पत्याउँदै नपत्याउने मान्दै नमान्ने।
दम्भ घमण्ड जनतालाई त मान्छे नै नगन्ने नि, जनता त भेडा बाख्रा भइहाल्यो नि, सबै तपाईँको कब्जै कब्जा। पुराना जानुहोस् न्यायाधीश जम्मा जिल्लादेखि सर्वोच्चसम्म सबै राजनीतिक पार्टीसँग आबद्ध भएका न्यायाधीश नियुक्ति गरेका छ।
यो जेनजीको आन्दोलनले केही सिकाएन, सबक खुवाएन।
यिनीहरूलाई सिकाए पनि तपाईँको चरम भ्रष्टाचार सेटिङ अहिले पनि त्यत्तिकै छ। तपाईँ लाइसेन्स बनाउने ठाउँमा जानुहोस्, मालपोतमा जानुहोस्, काहीँ कसैले जेनजीहरू पनि युवाहरू खालि नेता बनेर हिँड्छन्। मैले त्यही दिनदेखि भनेको तिमीहरू एकजुट भएर एउटा खबरदारी समूह बनाउन, वाचडगसम्म वडा वडामा 9-10 जना 9-10 जना बसेर जहाँ जहाँ त्यो सेवा प्रदानमा गएर तिमीहरूले वाचडग गर न भनेर उनीहरूलाई त्यो मतलबै छैन।
हो,
जेनजी भाइ बहिनीहरूलाई जम्मै नेता बन्ने, पार्टी खोल्ने, आफू आफू कुस्ती खेल्ने, एक्लै अर्कालाई खुट्टा तान्ने।
जेनजीहरू पनि नेताहरूलाई कुट्ने र पिट्ने कुस्ती खेल्ने मात्रै देखियो।
त्यसले गर्दाखेरि जस्तो भ्रष्टाचार पहिला भइरहेको थियो त्यो अहिले पनि त्यही भइ नै रहेको छ। किनभने अहिले मन्त्रीहरू एक त हेर्नुहोस्, एउटा शासन बुझेको मन्त्री भनेको कुलमान घिसिङ होइन।
ए
अब अर्थमन्त्री अर्थको काम बाहेक उहाँले अर्थको जुन ट्र्याक र अर्थको लागि उहाँ माहिर व्यक्तित्व हो।
महावीर पुन पनि हुनुहुन्छ।
महावीर पुन त अभियन्ता हो नि हजुर, शासन बुझेको व्यक्ति होइन नि त होइन। त्यसले गर्दा गृहमन्त्री पनि अभियन्ता प्रोफेसनल लयर हो। त्यसले गर्दाखेरि उहाँहरूले सुशासनको जुन परिकल्पना त गर्नुभएको छ, तर यो सरकारलाई जसरी बनाउँदाखेरि कुन रणनीतिमा बनाइएको हो। त्यही अनुसार गाइड पनि त्यही शक्तिले गरि नै रहेको ममा त्यसमा सत्य छ।
अब तपाईँहरूको एजेन्डामा म फोकस हुन्छु होइन, तपाईँहरूको एजेन्डा चाहिँ के हो?
हस्,
यो पार्टी बनाउनु त एजेन्डा चाहिन्छ।
एक्ज्याक्टली हामी मुद्दा बेस राजनीति गर्न आएको छौँ।
हो
देशमा कहाँ कहाँ समस्याहरू छन्, कसलाई पीडा परेको छ, हाम्रो पहिलो एजेन्डा भनेको यो शहीद र घाइतेको माग पुरा हुनु पर्यो, हाम्रो नम्बर 1 एजेन्डा। नम्बर 2, 36 सालदेखि 2036 साल, यहाँ 46 साल भन्छ होइन, 36 सालदेखि मैले किन भने राज परिवारको पनि छानबिन हुनु पऱ्यो सम्पत्ति है, राज परिवारको पनि सम्पत्ति छानबिन हुनु पऱ्यो, पञ्चायतकालीन बाँचेका नेताहरूको पनि छानबिन हुनु पऱ्यो।
हो,
त्यो सम्पत्ति छानबिन हाम्रो मुख्य माग रहेको छ। त्यसपछि सहकारी पीडित, वैदेशिक रोजगार पीडित, तपाईँको भुटानी समुदाय बेचिएका पीडितदेखि लघुवित्त मिटर ब्याज हुँदै यी किसान, उखु किसान, यी सम्पूर्ण पीडितहरूको हामी मागलाई एकमुष्ट एजेन्डा बनाएर,
यो एजेन्डा त पुरानै दलको एजेन्डा हो त, तपाईँहरूले कपी गर्नुभयो, नक्कल गर्नुभयो,
होइन पुरानो दलमा कहाँ होइन, जस्तै दुर्गा प्रसाईले मसँग सबै लघुवित्त मिटर हामीसँग त होइन यस्तो, अब यस्तो छ, यो मुद्दा लिएर, यो मुद्दाको मागेर केही पनि पाएको छैन यिनीहरूले।
नयाँ त केही पनि रहेन रहेछ नि त।
यो मुद्दा लिएर हामी जान्छौँ जनतासँग। र मैले तपाईँलाई अघि नै भनिसकेँ, हामीले देश जुन एउटा जुन अनुदानमादेखि भ्रष्टाचार भएको कुरा मैले जलविद्युतको कुरा गरेँ नि तपाईँलाई, 1 लाखको जग्गा 20 लाखमा किन्ने अनि जनतालाई सेयर बेच्दा त 19 लाख त पहिल्यै डकारिसकेको छन् अपराधीहरूले। यी सम्पूर्ण चिजहरूलाई कसरी नियन्त्रण गर्ने? र मैले भनिहालेँ तपाईँलाई, कृषि 66% जनता कृषिमा आबद्ध छन्, पशुपालनलाई जोड दिने र मलका चाहिँ
अनि तपाईँहरूलाई पत्याउँछ नि त जनताले।
पत्यो यस्तै मौकाले पत्याउने हो।
अहिले पनि भोटर त ठुलै पार्टीका छन्, हेर्नुहोस् त।
सुन्नुहोस् अब, होइन यस्तै छ, आज तपाईँले मलाई मौका दिनुभयो नि, यही हो पत्याएको भनेको, यही हो। तपाईँले जस्तै मलाई अहिले चाहिँ हाम्रो युट्युबका साथीहरू अनलाइन टेलिभिजनले मलाई दिनमा 10 जनासम्म इन्टरभ्यू ल्याएछन्, मैले मुद्दा तपाईँलाई जनतासँग लगिदिनु भनेकै मेरो पत्याएको, यहाँबाट नै मलाई गर्व महसुस भइरहेको छ। जनताले पत्याउन बिस्तारो हाम्रो सुरु गर्छौँ, किनभने हाम्रो कुलमानको जस्तो नाम छैन, किन त्यो अपोइन्टमेन्ट पनि हामीले पाएको थिएन।
ए
हामी एउटा सेनाभित्रको युद्ध लडेर आएको मान्छे हो होइन।
हजुर,
सुमना श्रेष्ठहरूले पनि एउटा मौका पाउनुभयो, शिक्षा मन्त्री एउटा राम्रो काम गर्नुभयो, सागर ढकालले शेरबहादुरभित्र लड्नुभयो, अक्सफोर्डको कुरा उठाउनुभयो, साझा सभा अक्सफोर्डै पढेर आउनुभयो होइन।
तर उहाँहरूको त भविष्य कहिले यता कहिले उता हुनुभएको छ।
होइन उहाँहरूको यस्तो छ, यही मैले भनेको के उहाँहरूले मुद्दा उठाएका पनि राम्रा थिए, आफै अलमलमा पनि हुनुहुन्छ।
उहाँहरू नि कहाँ जाने भने आफै अलमलमा हुनुहुन्छ।
र मैले यिनीहरूलाई सम्पूर्णलाई के भन्न चाहन्छु, यी सबै रात र मास लागेर कोठे बैठकमा छन्। त्यही त्यो कोठे बैठकबाटै षड्यन्त्रहरू सुरु भएर पछि नेतृत्वमा पुग्छ। हामीले त्यही भएर हाम्रो पार्टीले उच्च स्तरीय राजनैतिक संवाद समिति बनाएर दिनको समयमा बाहिर हाम्रो मिडियाको साथी राखेर हामी वार्ता गर्छौँ। त्यो अभियानले चाहिँ कति सत्यपरक लान्छ भन्ने कुरो अनि तपाईँलाई म विश्वास।
ए पारदर्शी हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ
एक्ज्याक्टली हामी वार्ता कोठामा बसेर लुकेर राति मास्क लगाएर विभिन्न नेताबाट केही पाइन्छ कि भनेर जुन अहिले जेन्जीका भाइ बहिनीलाई पनि यहाँका टप टप नेता सबले भेटिरहेछन्, सबै प्रभाव पारेर मिराज ढुङ्गाना आज 3 दिन भयो बेपत्ता भएको भनेर प्रवेश दाहालले आज बिहान भर्खर लेख्नु भएको छ।
हो, प्रलोभनमा पारिरहेका छन्। हेर्नुहोस् त,
उहाँलाई कल्याण श्रेष्ठ श्रीमानज्यूले च्यापेर हिँडिराख्नु। यहाँ हेर्नुहोस्, यहाँ सबैले आफ्नो दाउ हेरिरहेछन्।
तपाईँले चाहिँ कसलाई चेपिरहनु भएको छ त?
मसँग अहिले एकदमै सक्रिय वार्तामा भएको पुरुषोत्तम यादवजी भयो, अनि त्यसपछि प्रवेश दाहालजी भयो, किशोरी कार्की बहिनी अहिले उसमा निम्ची महाकाली अभियान छन्, ओखलढुङ्गाबाट उनी खोटाङतिर लागेकी छिन्।
हजुर,
त्यो लगायत हाम्रो चाहिँ सुदन गुरु हजुर मिराज ढुङ्गानालाई त मैले यति कोनार उसको बुवालाई भेट्न 3 पल्ट गएँ म कोटेश्वरमा।
मिराज ढुङ्गानाहरू चाहिँ हुनुहुन्न, सुदन गुरुङ, मिराज ढुङ्गा।
उहाँहरूको एउटा चाहिँ बिजनेस छ त्यहाँ, उहाँको बुवासँग हिजो मात्रै पनि कुरा भएको थियो मेरो, राति कुरा भएर तपाईँको छोराको घाइते र शहीद परिवारबाट पनि असुरक्षित हुनुहुन्छ, यो लगायत तपाईँको छोरालाई को कोले प्रभाव पारेर तपाईँको छोराको भविष्य पतन बनाइदिने अभियानमा छन्। म त एउटा सिपाही हो, 26 वर्ष जाएको सत्य कुरा बोल्छु भनेर उहाँको बुवालाई सायद म आज भेट्न जान्छु, किन उहाँहरू सम्पर्कैमा आउन चाहनु युवाहरू। र उहाँहरूले केसम्म भन्नुहुन्छ भने अब अहिले माओवादी जस्तो 32 सिटको पार्टी त म एक्लैले बनाइदिन्छु भन्नुहुन्छ है।
हेर्नु त,
त्यो त्यति घमण्ड पनि छ अहिलेको भाइ बहिनीहरूमा होइन।
छ छ छ जेनजीहरूमा छ।
होइन त्यसले गर्दा कस्तो हुन्छ, हरेक चिजको
जेनजीले पनि ठुला दलबाट सिक्नुपर्छ, ठुला दललाई भेट्नुपर्छ, राजनीति बहस गर्नु पर्यो, सबैको सहमतिमा जाने हो नि त।
एक्ज्याक्टली भेट्नु पर्यो। होइन मैले दिउँसो सुन्नुहोस् न, सहमति हुन्छ, राति मास्क लगाएर हिँड्नु भएन, दिउँसो भेट्नु पर्यो।
हो होइन, जाँड खाएर रक्सी खाएर मास्क लगाएर होला गरेको जेनजी हामीलाई चाहियो होइन नि त।
त्यही त अब हेर्नुहोस् अहिले उहाँहरूलाई अहिले तपाईँले यही प्रश्नको अहिले तपाईँहरूले मिराज ढुङ्गाना लगायत नेता तपाईँले प्राय 5 स्टार होटलमा भेट्नुहुन्छ।
देशलाई बुझ्ने, देशलाई हो
मैले 2-3 पटक उहाँहरूलाई देखेको छु होइन। अब कस्तो छ भने हाम्रो अहिलेको परिवेशमा जस्तै सुदन गुरुङ पनि जेनजी होइन, म पनि जेनजी होइन, तर सुदन गुरुङ म पनि त त्यो राति मेरो छोरा पनि त 24 घन्टा गएर घाइते भएको थियो होइन, हुनु थिएँ म।
हो हो, तपाईँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो?
अब सुन्नुहोस् न, म त झन् सेनाको मान्छे, मेरो प्रधान सेनापतिको र आर्मीको सम्पूर्ण व्यक्तिगत सम्बन्ध छ त्यो। मेरो छोरालाई लिएर म वार्तामा जान सक्दैन थिएँ, मेरो पनि त अधिकार थियो, किन मेरो छोरा त 24 घन्टा त प्रहरीले उसलाई राखेको थियो कुटेर होइन।
हो,
अब म गइनँ किनभने मेरो नैतिकताले दिएन।
कुटाइ खाएको हो तपाईँको छोरोले?
गोली खाएको होइन, लट्ठी प्रहार भएको जिउमा 100वटा जति डाम छ उसको, उसको मोबाइल फुटालियो, आइडी कार्ड च्यातियो, मेरो छ 32 जना मेरो छोरा जस्तै होइन। त्यो फ्रन्ट लाइनमा दोस्रो लिएको गोली छ त मेरो चाहिँ मेगा क्याम्प एगेन्स्ट करप्सनको बोर्ड बोकेर गएको एकजना चाहिँ जुन हाम्रो दिपेन्द्र बस्नेत हुनुहुन्छ, टाउकोमा गोली लगाएर अहिले जिउँदै हुनुहुन्छ, त्यो ब्यानर बोक्ने दुईजना भाइहरू त मृत्यु नै भयो। मेरो छोराहरू 32 जना त्यो अगाडि गुलेर समात्यो।
हो हो,
मैले त्यो मेरो छोराको यहाँ कुनै मैले विज्ञापन गर्न आएको होइन, तर मेरो भनाइ के भने सुदन गुरुङ जस्तै म जान सक्दिनँ त वार्तामा, मलाई कसले रोकेको थियो भन्नुहोस्। म त आन्दोलनमा चाहिँ पानी बाँड्न गएको होइन, ब्यानर बोकेर प्रोपोगान्डा गरेँ भने मलाई हस्पिटलमा गएर मैले 4.6 मिलियन भ्युज थियो मेरो 2 दिनमा, त्यो बेला टिकटकमा मेरो, मैले आन्दोलन भड्काएकै हो, प्रोपोगान्डा गरेकै हो। यस्ता भ्रष्टाचारीहरूलाई सत्ताबाट हटाउन मैले त्यति गर्वसाथ गरेको भनेर अहिले पनि म भन्छु
त्यो गर्नुभयो, तर के पाउनु, उपलब्धि के त?
होइन। उपलब्धि त यही हो।
23 र 24 को उपलब्धि के त? तपाईँले सत्ता ढाल्नुभयो, बढाउनुभयो, तपाईँले गर्वको साथ भन्नुभएको छ, तर उपलब्धि खोइ त?
हो हो अहिलेसम्म यो सरकारले त्यो शहीद परिवारलाई 15 लाख दिने, घाइतेको उपचार गर्ने बाहेक यो सरकारले माखै केही मारेको छैन, माखै न सम्पत्ति छानबिन आयोग गर्छ, गठन गर्छ होइन।
अनि जाँचबुझ आएको छ खोइ त, के गर्यो?
यो विध्वंसको जाँच आयोगमा अहिलेसम्म रवि लामिछाने बाहेकका नेताहरूलाई नबोलाउन सकेको छ है। भन्नुभयो अस्ति गौरीबहादुर कार्कीजी,
होइन, 24 गतेको त्यत्रो सम्पत्ति जलेको छ, नेताहरूको घर जलेको छ, त्यो राम्रो काम हो त?
त्यो यस्तो छ, सरकारी आगो लगा सरकारी सम्पत्ति जुन धरोहरहरू होइन होइन पक्कै त होइन, यसमा घुसपैठ होइन।
देशमा आगो लगाएको छ नि त, जेनजीले लगाएको हो, तपाईँले लगाएको आगो? तपाईँले पेट्रोल बोक्नु भएको थियो?
तपाईँलाई अहिले त संसार चाहिँ क्यामेराहरू त संसार त्यो रेकर्ड गरेर हेर्न सकिन्छ, हेर्नुहोस् होइन। तर म के भन्छु भने
प्रहरीको गोली खोसेको छ, प्रहरीलाई कुटी कुटी मारिएको छ, हेर्नुहोस् त, लट्टिएको छ।
नाङ्गै बनाएर लखटेको छ त प्रहरीहरूलाई। त्यो त यस्तो चाहिँ नराम्रो घटना भयो जो 24 घन्टा अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशले एउटा लाज पनि लाज मानेको अवस्था थियो, हेर्नुहोस् होइन, अन्तर्राष्ट्रिय मिडियाले हेर्दाखेरि। तर म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ के भयो, पार्टीभित्रको पार्टीले पनि गर्यो होइन।
होइन, जेनजीहरू के बोकेर आन्दोलन गर्न गएका थिए भन्नुहोस् त?
यस्तो थियो 23 गते सुन्नुहोस् है, 23 गतेमा जुन 22-23 जना विद्यार्थीलाई संसद भवन अगाडि हामीले पहिला बच्चामा गुलेले भँगेरा मारेको जस्तो मारेर लडाइयो, हेर्नुहोस् है, स्कुलको ड्रेसमा होइन, अपराधी नरसंहारकारी हो नि त केपी ओली।
तपाईँले त प्रत्यक्ष देख्नु भएको थियो नि। ओ हो,
आज बङ्गलादेशमा के भयो त हेर्नु, केही यही केस होइन, फाँसी, अब भारतबाट कुन दिन ल्याएर उनलाई झुन्ड्याइन्छन् उनीहरू।
फाँसी
मैले भन्न खोजेकोमा यिनले अझ के हुकार हेर्नुहोस् त, हाउको सरकार ऊ how young मान्छे हो, 28 भन्दा मुनिको हो। यिनले यो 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 अमेरिकन समाजशास्त्रीले नाम दिएको जेनजी, उहाँ जेनजी भन्छ, यहाँ जेड भनेको छौँ हामीले होइन। यो भनेको समाजलाई एउटा कसरी देश र समाज चल्छ भनेर यो जुन आइटीको बेला, अहिलेको बेलामा जुन एआईको समयमा यी युवाहरूले चाहिँ एउटा देशलाई पथप्रदर्शन गर्न भूमिका पनि खेल्ने र मैले अब खबरदारी पनि गर्ने समूह हो यो होइन। किनभने भविष्यको कर्णधार चाहिँ यिनीहरू हुन् नि।
हो।
अहिले हाम्रो पार्टीमा
तर त्यो जेनजीमा त्यो तपाईँले कर्णधार भनिरहँदाखेरि त्यो विचारले आन्दोलन त गरे, तर उक्साहटले गरेको देखिन्छ।
भने एउटा कुरा सुन्नुहोस् है, तपाईँलाई सुन्नुहोस् है, यो जेनजीको सुन्नुहोस्, जेनजीको मुख्य भनेको यो जेनजीको जुन माग गर्न गएको छ सिडिओ कार्यालयमा पुरुषोत्तम यादव र सबल गौतम हो, बुझ्नु।
आजको दिनसम्म त उहाँहरू बढालिनु भएको छ खोइ त।
मिराज ढुङ्गाले त बिहिबार बेलुका आह्वान गर्नुभएको, त्यसपछि तिन उहाँले भने म त पसलमा बसिरहेको थिएँ भन्नुभयो।
हो, उहाँ त भाग्नु भएको थियो। हो
हाम्रो त्यसपछि जस्तै हाम्रो प्रवेश दाहाल किशोरी कार्य प्रवेशद्वार विराटनगरमा हुन्थ्यो, उहाँले पनि सडकमा जानुभएको थियो, सबै थाहा छ त्यो कुरा।
हो
किशोरी बहिनीले त कस्तो मोटरसाइकलमा घाइतेहरू राखेर उहाँ प्रत्यक्ष सँग हुनुहुन्थ्यो पार्टीको होइन।
हो, उहाँले पनि पार्टी खोल्नुभयो त।
हामी मर्ज हुन्छ, उहाँ सरसल्लाह डेली कन्ट्याक्टमा हुन्छ।
ए
किशोरी बहिनीलाई म यहीँबाट पनि भन्न चाहन्छु, उहाँसँग म दैनिक कन्ट्याक्टमा छु। उहाँले मेची महाकाली अभियानमा हुनुहुन्छ, एक्लैले के गर्नुहुन्छ उहाँले?
हो, देश त एक्लै बन्दैन, घर त एक्लैले चल्दैन भने परिवार चाहिन्छ होइन?
तर मैले दिए एक्लै पनि बन्दैन, घर त एक्लै अनि होइन होइन उहाँ एउटा महिला नेत्री हो।
हामी देश बन्न त सबै मिल्नुपर्छ।
जस्तै मेरो अहिलेसम्म तपाईँको के अर्को हुनुहुन्छ हाम्रो महिला नेता, अर्को हुनुहुन्छ नि हाम्रो वार्तामा जाने चन्द कस्तो नाम बिर्सेँ मैले, अहिले एउटा जेनजीको एउटा फ्रन्ट खोल्नु भएको छ नि, जेनजी फ्रन्टको, उहाँ पनि एउटा महिला नेतृत्व हुन्छ, मैले सरी नाम बिर्सेँ।
हजुर हजुर।
त्यसै गरी अरू आएका रक्षा बमको कुरा चल्दैन, रक्षा बम होइन, उहाँ पनि एउटा देखिया छ महिला नेतृत्व हुन लायक देखिनु भएको छ।
होइन, रक्षा बमदेखि लिएर धेरैको नामहरू आछन्। हजुर।
तर मैले के भन्छु भने उहाँले अस्ति फेरि विध्वंसमा चाहिँ अनि यस्तो भयो, सुन्नुहोस् न, जस्तै अब रक्षा बमले होइन, रक्षा बमले के भन्नुभयो, जातीय पहिचानको कुरा गर्नुभयो होइन, यो त 4-4 36 वटाको फुलबारी हो त, पृथ्वीनारायण भनिसकेको छ त।
तर जेनजीको नाम चाहिँ खालि विध्वंस मात्रै गर्ने, कुट्ने मात्रै, कुस्ती खेल्ने मात्रै, लडाइँ मात्रै गर्ने, त्यो मात्रै देखियो नि त। हो हो
यहाँ हाम्रो मौलिक संस्कृति जहाँ चाहिँ किराँत पनि अट्टाउने, पशुपतिनाथ पनि अट्टाउने, बुद्ध भगवान पनि अट्टाउने, अल्लाह पनि अट्टाउने, क्रिस्चियनिटी बढाउन पाइँदैन, खर्च गरेर बढाउन, मुस्लिम बढाउन पाइँदैन, तर स्वविवेकले आफै बन्छ भने धर्म परिवर्तन गर्न पनि यो नेपालमा छुट हुनुपर्छ।
हो हो
तपाईँले विभिन्न आइएनजी लगाएर तपाईँको त्यसलाई भड्काएर गराउनेको चाहिँ म विरोध हुँ।
हो। देश त आइएनजीले सिद्ध्यायो, हेर्नुहोस् त।
तपाईँलाई क्रिस्चियन हुन मन लाग्छ होइन, पढ्नुहुन्छ स्वविवेकले तपाईँलाई। जस्तै मेरो आर्मीमा म गणपति हुँदाखेरि 4जना बिरामीहरूले शरीर दुखेको निको नभएर त्यो निको हुन्छ भनेर पनि क्रिस्चियन भएको अवस्था थियो हेर्नुहोस् भने उनीहरूलाई कसैलाई हामीले रोकेनौँ, मान्यता होइन।
हो, आफ्नो मान्यता हो,
त्यसकारण यो जातीय पहिचान, धर्म, अब राजाको कुरा चाहिँ यो अवस्थामा आएर गर्नुहुन्न।
गर्नु भएन।
अब राजाको कुरा गर्दा सबै पूर्व सेनालाई राजावादीको आरोप छ हेर्नुहोस् होइन।
हो।
अब म राजा दिपेन्द्रसँग 11 महिनासँगै तालिम गरेर छेउमा सुतेर एउटै डाइनिङ टेबलमा खाना खाएर आएको मान्छे म। वीरेन्द्रको वंशनाश भएपछि राज संस्था सिद्धियो मान्यता राख्ने व्यक्ति हो म। व्यापारी राजा कदापि हुन पाइँदैन त्यसमा। तर जुन अस्तिको 2 दिनको भ्याकुम थियो 24 पछिको, त्यो अवस्थामा यो राष्ट्रपति भन्दा राजा भइदियो चाहिँ निर्णय राम्रो हुन्थ्यो, यो संविधान घाटो खारेज हुन्थ्यो। यिनीहरूलाई यो सबै यो पुरानो शक्ति र जुन भ्रष्टाचारलाई त्यतिखेर जेल हालिएको अवस्था हुन्थ्यो। हिजो हेर्नुहोस् न, बङ्गलादेशमा प्लेन चढाएर पठाइदिएको, श्रीलङ्कामा पनि हिजो त्यस्तै अवस्था भएको। यहाँ चाहिँ नेपाली सेनाको पनि 262 वर्षको जुन एउटा देशको संविधानप्रति प्रतिबद्ध, प्रजातन्त्रप्रति प्रतिबद्ध नेपाली सेनाले के गर्यो भने आफूमा कलङ्क लाग्ला भनेर
तपाईँले दल खोल्न पाउनुभयो नि त, होइन? बहुदल छ, दल खोल्न तपाईँले पाउनु पर्छ होइन?
होइन, कलङ्क लाग्ला भनेर सेनाले एउटा होइन त्यो कुनै पनि हाल्न पाइँदैन।
राजामा त तपाईँले पाउनुहुन्न नि त फेरि वंशको कुरा, त्यही भएर तपाईँको त्यो हेर्नुहोस् त।
तर यस्तो छ फेरि राजा सुन्नुहोस् है, राजा फेरि तिनवटा हालतमा राजा फर्किन सक्छौँ। राज संस्था म ज्ञानेन्द्र राजालाई त राजै मान्दिनँ। राज संस्था भोलि जनता सबै मिलेर ल्याए पनि पारसलाई पनि म राजा मान्न तयार छैन। मेरो विचार त श्रुतिको छोरीहरू वीरेन्द्रको नातिनीहरू राजा बन्नुपर्छ।
ओ हो
अब यो तिनवटा कारणले देशमा राजा संस्था फर्किन सक्छ। एउटा जनता पुरैले चाह्यो भने राजा स्वतः आउँछ आन्दोलन मार्फत, दुई तिहाई बहुमत जस्तै कुनै राप्रपा जस्तो पार्टी दुई तिहाई बहुमत राजा स्वतः आउँछ, कसैले रोक्न सक्छ त? तर राष्ट्र संस्थाले पनि अफगानिस्तानमा पनि त राजा मगाएको हो नि त, आउनु भएन नि त।
हो
तेस्रो चाहिँ फेरि देश विखण्डन हुने खतरा बढेमा, वैश्विक हस्तक्षेप भएमा र यहाँ रक्तपातपूर्ण अवस्था सिर्जना भने फेरि राजा आउन सक्छन् है, जनताको माग हुनसक्छ।
हो, त्यो हिसाबले चाहिँ होइन।
यो तिनवटा अवस्था हो हिसाबले। एक्ज्याक्टली
अब तपाईँहरू कहाँ पुग्ने सपना देखेर चाहिँ यो पार्टी गठन गर्नुभयो?
मेरो यस्तो छ, हरेक कुराको चाहिँ तपाईँको एक खुड्किलो नहिँडिकन माथि सिँढीमा पुगिन्न अथवा गन्तव्यमा पुगिँदैन होइन।
हो,
नेपाली काङ्ग्रेसले पनि भारतमा चाहिँ स्थापना गरेको बिपी लगायत मातृकाहरू को को प्रजा परिषद है नेपाली काङ्ग्रेसले त्यतिखेर 12-13 जना हुनुहुन्थ्यो अरे। पुष्पलालले पनि 2006 सालमा 6-7 जना मिलेर नेपाल कम्युनिस्ट पार्टी।
पार्टी खोल्नु भयो हो।
हेर्नुहोस्, एजेन्डा बेसिसमा राजनीति गर्नुपर्छ, मुद्दामा राजनीति गर्नुपर्छ र मुद्दामा राजनीति गरेर देशलाई
भ्रष्टाचार गर्ने, मागी खाने, ठगी गर्ने, बार्गेनिङ गर्ने त्यो संस्कार छ नि मुलुकको राजनीति, त्यो चाहिँ त्यो चाहिँ
होइन एउटा कुरा नि तपाईँलाई अब अहिले त आदरणीय पत्रकार हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर
पत्रकारिता नि एउटा शब्द नै पित पत्रकारिता भन्ने, पहिला पत्ता लगाउने सूचना अनि यस्तो छ ल है भन्ने कुरो मिले ननिकाल्ने बार्गेन हो छन् नि।
हो हो हो, बार्गेनिङ टाइपको पत्रकारिता हो।
र एउटा कुरा गर्दा मैले धेरै मूलधारको है मैले नाम नलिउँ, जो चाहिँ राज्यमा बहुत प्रभाव पार्ने हाम्रो मिडिया हाउस छन्, 3-4वटा मिडिया हाउस होइन, तिनले जुन राजनीति बिचौलियाको काम गरेको छन्, तिनले तिनको सम्पत्ति कसरी त्यहाँसम्म आयो यो पनि त छानबिन हुनु पऱ्यो मिडिया हाउसहरूको पनि।
हजुर हजुर हो हो हो
अनि त्यो मिडिया हाउसहरूले आफ्नो फेभरको मान्छेहरूलाई मात्रै इन्टरभ्यू लिन बोलाउँछ। तपाईँहरूले हेर्नुहोस् है, जो आफूसँग र आफ्नो व्यावसायिक हेतु नि होइन।
हो
त्यसले गर्दा यो चाहिँ यो पित परित्याग गर्ने मुख्य मिडिया हाउसहरूलाई पनि यहाँबाट के तपाईँहरूको महत्त्व दिनु पर्दैन हामीलाई, तर देश बिगार्न जुन कलङ्कित कामहरू तपाईँहरूले गर्नुभएको छ, तपाईँलाई रात रातमा बिचौलियाको काम गरेर सरकार गिराउने भत्काउने जस्तो अपराधिक काम गर्नुभएको छ होला, तपाईँहरूलाई दक्षिण उत्तर कता कताको समर्थन होला, तर तपाईँहरूलाई फेरि अस्ति पनि आफ्नो डढेको बिल्डिङहरू पनि हेर्नुहोस् र फेरि यो एकपल्ट भुराहरूले गरिहाले भनेर यो नेतालाई पनि मैले यहीँबाट चेतावनी दिन चाहन्छु, राजनीतिक पार्टीको नेताहरूलाई र ठुला मिडिया र राजनीतिक बिचौलियाहरूको त चलेकै छैन।
हो हो, त्यो गर्नु भएन।
नाम ठुल्ठुला राजनीतिक बिचौलियाहरूलाई पनि फेरि म यहीँबाट खबरदारी गर्न चाहन्छु, जेनजी आन्दोलन सिद्धिएको छैन, जेनजी जारी छ जबसम्म यी मागहरू पुरा हुँदैनन्।
जारी छ। अब अन्त्यमा छ, निष्कर्षमा पुग्यौँ।
हस्,
अब अन्त्यमा चाहिँ साँच्चीकै अब देशलाई त हामीले बनाउनु पर्नेछ, हाम्रै काँधमा छ, तपाईँको काँधमा, मेरो काँधमा, सबैको काँधमा छ।
बकैदा बकैदा बकैदा।
अब कसरी बनाउने त?
देश बनाउन सबैभन्दा पहिला त देशमा कानुनी राज्य हुनु पर्यो, ल र अर्डरको मेन्टेन हुनु पर्यो, जुन अहिले सरकारले केही हदसम्म राम्रो काम गरेको देखिन्छ होइन।
हजुर,
दुर्गा प्रसाईले पनि आन्दोलन फिर्ता लिनुभयो आजबाट, त्यो उहाँले सकारात्मक अगाडि बढेको छ।
हो
शान्ति सुरक्षा पहिला तपाईँको जीवधनको सुरक्षा हुनु पऱ्यो नि त देश बन्नको लागि, तपाईँको अभिव्यक्तिको स्वतन्त्रता हुनु पऱ्यो नि त होइन।
हो हो,
त्यसपछि के हुनु पर्यो भने सुशासनतर्फ देशलाई डोर्याउनको लागि पनि यही कानुनी राज्यको अवधारणा हुनु पर्यो। र यो झोलेमा जुन जुन यो हाम्रो जुन यो अदालत र जुन संवैधानिक निकायमा जुन भर्ती गरिएको छ नि, मैले मौका पाएँ भने, म नेतृत्वमा पुगेँ भने 40 वर्षभन्दा माथिका व्यक्तित्वलाई पार्टीको नेतृत्वमा पनि नल्याउने, अध्यक्ष 40को मुनिको ल्याउने, अरू सल्लाहकार विज्ञसम्म बस्ने, प्रधानमन्त्री चाहिँ अब विभिन्न कारणले 40 माथिको नै बनाउनु पर्ला, तर मन्त्री बनाउँदा पनि तपाईँको 40 भन्दा कम उमेरकोलाई जुन विज्ञ व्यक्तिहरूलाई बनाउने र यो जति अदालतमा भएका न्यायाधीशहरू सम्पूर्ण महाअभियोग लगाएर यिनलाई जति पार्टीले नियुक्ति गर्छ यिन सबको चाहिँ यिनलाई निकालेर यिनको सम्पत्ति छानबिन गर्ने।
हजुर, हो
यहाँ सबैभन्दा यसमा भ्रष्ट, अब सुन्दै जाँदा तपाईँलाई यो कुरा, यो भुटानी शरणार्थीमा बेचिएका परिवारहरूलाई तपाईँले भेट्ने कोसिस गर्नु, किन उनीहरू भेट्न आउँदैनन्, यो उनीहरूलाई पनि कारवाही हुन्छ। पैसा यहाँ भ्रष्टाचार गर्ने दिने र दुइटै पर्छ नि त, लिने दुइटै।
हो, लेले दिने दुइटै भ्रष्ट।
त्यसले गर्दा के भइदियो भने तपाईँको यो अहिलेको प्रमुख अख्तियार प्रमुख प्रेम कुमार राई गृह सचिव भएको बेलामा यो सुरु भएको हो। सबैभन्दा ठुलो त्यसमा खेलै प्रेम कुमारको छ, किन तर अहिले उहाँलाई प्रमाणै पाए पनि त्यहाँ बस्नुन्जेल कारबाहीको दायरामा ल्याउन सकिन्न। सम्पूर्ण संवैधानिक निकायका पदाधिकारी र सर्वोच्चदेखि उच्च र जिल्लासम्मका झोले भएर नियुक्ति भएका सम्पूर्णलाई चाहिँ यिनीहरूलाई त्यहाँबाट गलत त्याएर निकालेपछि मात्रै अनि कानुनी राज्य र सुशासनको पाठ सुरु हुन्छ।
त्यसरी चाहिँ मुलुक बनाउन सकिन्छ होइन?
एक्ज्याक्टली।
कानुनको पाटोलाई बलियो बनाउनु, समाउ त्यसलाई।
बलियो झोले र दास परम्परा र देवत्वकरण नेताको परम्परालाई मास्न सकियो भने मात्रै यो मुलुक अगाडि बढ्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
त्यही त जनतालाई यो पत्याउने बाटो बनाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद।
हस्, आज हामीले कार्यक्रम आजको सन्दर्भमा बोलाएका थियौँ। पूर्व महासेनानी हुनुहुन्थ्यो, त्यसै गरी जनादेश पार्टी नेपालको जुन दोस्रो वरीयताको नेता हुनुहुन्थ्यो माधव सुन्दर खड्काज्यू, उहाँले नयाँ पार्टी खोल्नु भएको छ। यो पार्टीको औचित्य, यो पार्टीको एजेन्डा र यो पार्टीले के कसरी चाहिँ देशलाई, देश निर्माणको लागि चाहिँ भूमिका खेल्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।